नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सत्तारूढ गठबन्धनका सम्बद्ध दलहरूबीच आइतबार बसेको बैठकले एमसीसी बारे अन्य दलसँग छलफल गरेर टुङ्गो लगाउनका लागि 3 सदस्यीय कार्यदल गठन। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा समिति गठन। औषधि व्यवस्था विभागद्वारा कार्तिक महिना यता 17वटा औषधि पसललाई कारवाही, 7 देखि 21 दिनसम्म निलम्बन। किराँत नेवार समुदायले मनाउने उधौली यमरी पूर्णिका अवसरमा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईद्वारा शुभकामना। तेह्रथुममा पनि चासोक भव्यताका साथ मनाइयो। ट्राफिक सचेतना प्रदान गर्ने उद्देश्यले प्रदेश 1 का 14 जिल्लामा सप्ताहव्यापी कार्यक्रम आइतबारबाट सुरु। धरानमा झाँकीसहित र्याली। सुनसरीको इटहरी 10 मा निर्माण गरिएको ल्यान्डफिल्ड साइटमा प्रशोधन गर्न थालियो। इटहरीको फोहोर व्यवस्थापन हुन थाल्यो। सरकारले वैदेशिक रोजगारको क्षेत्रमा हुन सक्ने ठगी नियन्त्रण गर्न शीघ्र प्रत्युत्तर टोली ऱ्यापिड रेस्पोन्स टिम गठन। विभागका महानिर्देशकको प्रत्यक्ष अनुगमन रहने। र धरान 13 को लोटस विद्या विहारले आफ्ना शिक्षकहरू मध्येबाट यसपटक लेखापाल अन्जु सुनवारलाई नगदले सम्मानित। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनका सम्बद्ध दलहरूबीच आइतबार बसेको बैठकले एमसीसी बारे अन्य दलसँग छलफल गरेर टुङ्गो लगाउनका लागि 3 सदस्यीय कार्यदल गठन गरेको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित कार्यदलमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ सदस्य रहनु भएको छ। खनाल तत्कालीन नेकपाद्वारा गठित एमसीसी अध्ययन कार्यदलमा समेत संयोजक हुनुहुन्थ्यो। उक्त कार्यदलमा भीम रावल र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली सदस्य हुनुहुन्थ्यो। आफूले चुनावपछि मात्र एमसीसी प्रक्रिया अगाडि बढाउँ भनेर पनि बैठकमा सुझाएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आह्वान गरेको सर्वदलीय बैठकमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भूषाल र वरिष्ठ नेता खनाल, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव, नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल लगायतका नेता सहभागी हुनुहुन्थ्यो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भने बैठकमा उपस्थिति थिएनन्। औषधि व्यवस्था विभागले कार्तिक महिनापछि 17वटा औषधि पसललाई कारवाही गरेको छ। औषधि बेच्ने लाइसेन्स पाएको व्यक्ति पसलमा नभएको, पसल दर्ता नगरेको, औषधि बिक्री वितरणको बिल भरपाई नभएको जस्ता समस्या देखिएका औषधि पसललाई कारवाही गरिएको हो। विभागका प्रवक्ता सन्तोष केसीका अनुसार त्यस्ता पसललाई 7 देखि 21 दिनसम्म बन्द गराइएको छ। अवैध रूपमा सञ्चालन भइरहेका यस्ता औषधि पसलले म्याद गुज्रिएकादेखि शरीरमा गम्भीर असर पार्ने औषधि समेत बिक्री गरेको भेटिएको केसीले बताउनुभयो। निलम्बनमा पर्नेमा Smile Care Pharmacy, Jansewa Pharmacy, Dhruvatara Veterinary Centre, Biraj औषधि पसल, कम्युनिटी वेलनेस सेन्टर प्राली, स्याउला वासापस, दीर्घायु मेडिको फर्मा, दीपक फार्मेसी, युजल फार्मेसी लगायत छन्। त्यस्तै गरी राधाकृष्ण पोलिक्लिनिक प्राली, आसिन मेडिकल हल, महसिका फार्मेसी, कृतिपुर सामुदायिक स्वास्थ्य केन्द्र, असम मेडिकल हल, सभ्यता मेडिकल हल, निर्जल फार्मेसी र सुखायु आयुर्वेदिक निलम्बनमा परेका हुन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले माघ शुक्ल पूर्णिमाका दिन विभिन्न समुदायले मनाउने चाडपर्वको अवसरमा शुभकामना सन्देश दिनुभएको छ।
मुख्यमन्त्री राईले उधौली, यमरी पुन्नी तथा चासोक तङनाम लगायतका चाडपर्वका अवसरमा शुभकामना दिनुभएको हो। यता धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले पनि शुभकामना दिनुभएको छ। उधौली पर्व अन्नबाली भित्र्याएपछि अथवा अन्नबाली भित्र्याइएको खुसियालीमा मनाइन्छ। यस पर्वमा मूलत प्रकृति, भूमि, पितृहरू आदिको पूजा गरिन्छ। नेवारहरूले मनाउने यमरी पुन्नी पर्वका दिन चामलको पिठोभित्र चाकु, तिल, खुवा आदि राखेर विशेष प्रकारको रोटी बनाएर खाने गरिन्छ। यस्तो रोटीलाई नेवारी भाषामा यमरी भनिन्छ। यस्तै तेह्रथुमको छथर गाउँपालिकामा पनि चासोक भव्यताका साथ मनाइएको छ। लिम्बू समुदायमा घर घरमा नै चासोक मनाउँदै आएको भए पनि पछिल्लो समय यी समुदायको सघन बस्ती रहेको स्थानहरूमा सामूहिक रूपमा मनाउन थालिएको स्थानीय अनिल आखेवाले बताउनुभयो।
अब सुरु सुरुमा चाहिँ हामीले लिम्बू समुदायहरूले घर घरमा चाहिँ आफ्नो घरमै चासोक तङनाम मनाउने गरेका थियौँ भने अहिले हामी के भन्दाखेरि चाहिँ लिम्बू समुदाय जहाँ जहाँ चाहिँ बाक्लो बस्तीको रूपमा लिम्बू समुदायहरू छन् र विभिन्न क्षेत्रहरूमा चाहिँ त्यस्तो क्षेत्रहरूमा चाहिँ के भन्दाखेरि सामूहिक ढङ्गले चाहिँ हामीले चासोक तङनाम मनाउँदै आइरहेका छौँ र यसलाई के भन्दाखेरि विभिन्न सङ्घ संस्थाको मार्फतद्वारा पनि र व्यक्ति व्यक्तिहरूबाट चाहिँ आफै आफै जागरुक भएरै हामीले चासोक तङनामहरू मनाउँदै आइरहेका छौँ।
पर्वको अवसरमा लिम्बू समुदायको च्याब्रुङ नाच, धान नाच प्रदर्शन तथा छेलो हान्ने, धनुकाँड हान्ने लगायतका लोप हुँदै गएका खेलहरू समेत सञ्चालन गरिँदै आएका छन्। कृषि युगसँगै चासोक पर्वको सुरुवात भएको छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूको भनाइ छ।
कृषि युग सुरु भए सँगसँगै यस चासोक तङनामको क्रम पनि सुरुवात भएको देखिन्छ र मूलत चासोक भन्ने बित्तिकै नयाँ उत्पादित अन्नपातहरूको पूजा आराधना गर्ने अथवा प्रकृतिलाई चढाएर मात्रै अन्नपात ग्रहण गर्ने विधिसँग जोडिएको यो चासोक तङनाम अथवा चासोक पर्व हो।
धरानमा पनि हिजोबाट 5 दिनसम्म विभिन्न कार्यक्रम गर्दै किराँत याक्थुङ चुम्लुङ धरान नगर कार्य समितिले चासोक तङनाम मनाउन सुरु गरेको छ। त्यस्तै धरान 3 का स्थानीयहरूको आयोजनामा यमरी उत्सव हिजोबाट सुरु भएको छ। ट्राफिक सचेतना प्रदान गर्ने उद्देश्यले प्रदेश 1 का 14 जिल्लामा सप्ताहव्यापी कार्यक्रम आइतबारबाट सुरु भएको छ। प्रदेश 1 को आन्तरिक मामिला तथा कानुन मन्त्रालय र 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीको संयुक्त आयोजनामा आगामी पुस 10 गतेसम्म सप्ताहव्यापी कार्यक्रम सुरु भएको हो। सप्ताहव्यापी कार्यक्रमको उद्घाटन हरेक जिल्ला जिल्लामा गरिएको छ। त्यसक्रममा धरानमा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको समन्वयमा पब्लिक स्कुल परिसरबाट झाँकी सहितको र्याली निकालिएको छ। कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले भोजराज श्रेष्ठलाई हेलमेट लगाइदिँदै कार्यक्रम उद्घाटन गर्नुभयो। उहाँले ट्राफिक न्यूनीकरण र व्यवस्थापनका लागि सबै नागरिक जवाबदेही हुनुपर्ने बताउनुभयो।
यो समग्र विषयमा हामीले हेरेनौँ भने यो चाहिँ रोड सेफ्टीको कुरा, दुर्घटनाको कुरा हामीले चाहिँ तत्कालै व्यवस्थापन गर्न सकिने। यसका लागि त्यो सवारी चालक मात्रै होइन, सवारी धनी मात्रै होइन, हामी नागरिक पनि जवाबदेही बन्नुपर्छ भन्ने सन्दर्भमा मैले यो कुरा राख्न खोजेँ। कि वास्तवमा हामीले चाहिँ बाटो हिँड्दा, स्कुटी चलाउँदा, मोटरसाइकल चलाउँदा, सिटी सफारी, टेम्पो, अन्य प्रकृतिका सवारी साधन चलाउँदा त्यसबाट हुने सम्भावित दुर्घटना समस्याको विषयमा हामी पनि जानकार हुनुपर्छ भन्ने लागिरहेको छ।
कार्यक्रमका अर्का अतिथि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले ट्राफिक व्यवस्थापन सबैको सरकारको क्षेत्र रहेकाले सबैले चासो दिनुपर्ने बताउनुभयो। पूर्व प्रहरी एलभी कार्कीले ट्राफिक सचेतना सम्बन्धी कविता वाचन गर्दै जनमानसलाई सजग गराउनुभयो। कार्यक्रमको समापन गर्दै 1 नम्बर प्रदेश संघीय प्रहरी कार्यालयका प्रमुख एसएसपी गोविन्द कुमार शाहले ट्राफिक व्यवस्थापन सबैको दायित्व हो भनेर बुझिदिन आग्रह गर्नुभयो। कार्यक्रमको सञ्चालन जिल्ला ट्राफिकका प्रमुख इन्सपेक्टर भुवन बाबु खड्काले गर्नुभएको थियो। पुस 10 गतेसम्म कार्यक्रम सञ्चालन हुने भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सुनसरीको इटहरी 10 मा निर्माण गरिएको ल्यान्डफिल्ड साइटमा प्रशोधन गर्न थालिएको छ। फोहोर प्रशोधन केन्द्रको काम 90% सकिए लगत्तै इटहरीमा दैनिक रूपमा सञ्चालन भएको फोहोर प्रशोधन केन्द्रमा लान थालिएको छ। इटहरी उपमहानगरपालिकाभरि सङ्कलन भएको फोहोर West and environment management प्राली कम्पनीले इटहरी र धरानको सिमाना चारकोसे झाडीमा लगी फाल्ने गरेको थियो। यस विषयलाई मिडियामा पनि लेखिँदै आएको थियो। West and environment management company मार्फत बायोग्यास प्लान्ट योजना सहित इटहरीको फोहोर व्यवस्थापन गर्ने काम थालिएको हो। यता स्थानीय सरकारले भने कुनै सहयोग नगरेको वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्रणालीका अध्यक्ष मोहन प्रसाद भण्डारीले बताउनुभयो।
पुरा नगरेको कारणले हामीलाई धेरै अप्ठ्यारो भइरहेछ। अब वरिपरि तिनतिर नगरपालिकाले कम्पाउन्ड घेरिदिनु पर्ने, अब नगरपालिकाले कम्पाउन्ड अहिलेसम्म घेरेको छैन। नगरपालिकाले कम्पाउन्ड नहेरिकन हामीले सुरक्षा गार्ड गेटमा राख्नुपर्ने, वरिपरि तिनपट्टि खुल्ला भएको कारणले गर्दाखेरि हामीलाई यो अलिकति धेरै, अलिकति होइन धेरै अप्ठ्यारो अवस्था भइरहेको छ। अब यो शीघ्र नगरपालिकाले आफ्नो कार्य हामीलाई गरिदिनु पर्यो भनेर हामीले नगरपालिकासँग भनिराखेका छौँ। अब हामी गरिदिन्छौँ भन्ने प्रतिबद्धता गर्नुहुन्छ, काम सञ्चालनमा ल्याउनु भएको छैन। त्यसले गर्दा हामीलाई धेरै गाह्रो छ।
यसरी निर्माण भएको इटहरीवासीको गौरवको योजना 20 वर्षसम्म भने निर्माण company waste and enviro management प्रणालीकै मातहतमा रहन्छ। त्यसपछि मात्रै स्थानीय सरकारलाई हस्तान्तरण गरिने सम्झौता छ। यहाँ निर्माण भएको बायोग्यास प्लान्टबाट दैनिक 1200 केजी ग्यास र 6 देखि 7 टनसम्म मल निस्कन सक्ने वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्रणालीका मेकानिकल इन्जिनियर निराजन सिंहले बताउनु भएको छ।
सबैभन्दा पहिला कुहिने फोहोर चाहिँ हामी टिप्पर वा ट्र्याक्टरमा गोबर सँगसँगै ल्याएर त्यो फिडिङ ट्याङ्कमा मिक्स गर्छौँ। त्यहाँ चाहिँ एउटा एक्जाकेटर पम्प लागेको छ। त्यो पम्पले चाहिँ भित्र हाम्रो डाइजेस्टरमा हाल्ने काम गर्छ। डाइजेस्टरको हाइट चाहिँ हाम्रो 28 फिट हो, यसको सर्कमफ्रेन्स चाहिँ 226 फिट हो। त हाम्रो क्यापेसिटी भनेपछि निस्किने 7 टनदेखि लिएर 8 टनसम्म फर्टिलाइजर निस्किन्छ। सुकेको उतै झर्ने हो त्यो स्क्रु प्रेसदेखि, लिक्विड फर्टिलाइजर चाहिँ यहाँ आउने हो। अनि ग्यासको कुरा गर्दा हाम्रो डेली चाहिँ 1000देखि 1200 जति निस्किन्छ ग्यास। अनि पुर्याउने भनेको हामीले अहिले कुरा गरेको भनेको यो हिल ट्याग जुन देख्नु भइरहेको छ, त्यहाँ कम्पनीमा कुरा गरेछौँ। अहिले चाहिँ हामीले कमर्सियल फेजमा मात्रै जान ट्राई गरिरहेछौँ।
इटहरी क्षेत्रबाट मात्रै दैनिक 50 टनभन्दा माथि फोहोर जम्मा हुन्छ। फोहोर प्रशोधन केन्द्र निर्माण भएर सञ्चालनमा आइरहँदा स्थानीय पनि खुसी बनेका छन्। सरकारले वैदेशिक रोजगारको क्षेत्रमा हुन सक्ने ठगी नियन्त्रण गर्न शीघ्र प्रत्युत्तर टोली ऱ्यापिड रेस्पोन्स टिम गठन गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशकको प्रत्यक्ष अनुगमनमा रहने गरी तथा सम्बन्धित अन्तर्निकायको प्रतिनिधित्व हुने गरी ऱ्यापिड रेस्पोन्स टिम गठन गरिएको हो। वैदेशिक रोजगार विभागका निर्देशकको संयोजकत्वमा गठन गरिएको टिममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड सचिवालय, नेपाल प्रहरीका प्रतिनिधि सदस्य रहनुभएको छ भने वैदेशिक रोजगार विभागका अनुसन्धान अधिकृत सदस्य सचिव रहनुभएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी आउने गुनासोलाई तत्काल निराकरण गर्न, राहत, उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर्निकाय समन्वयका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरिएको बताउनुभयो। धरान 16 को युएन कलेजले बीबीएस प्रथम वर्षमा अध्ययन गर्न आउनेका लागि शनिबार प्रवेश परीक्षा गराएको छ। प्रवेश परीक्षामा 101 जना सहभागी भएको कलेजका प्रमुख डम्बर कुमार तुम्पाम्पोले जानकारी दिनुभयो। प्रवेश परीक्षाको नतिजा पनि शनिबार नै प्रकाशित गरिएको थियो। प्रवेश परीक्षामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति, दोस्रोलाई 50 र तेस्रोलाई 30% छात्रवृत्तिको व्यवस्था गरिएको छ। युएन बीबीएसमा स्थापना कालदेखि नै निरन्तर प्रदेश 1मा उत्कृष्ट बन्न सफल भएको छ। युएन त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई सञ्चालन भएको कलेज हो। साउथ एसिया स्टुडेन्ट फर लिबर्टीले महेन्द्र बहुमुखी क्याम्पस धरानमा कोलोक्वियम कार्यक्रम सम्पन्न गरेको छ। Colloquium on economics on the economics of politics नामक कार्यक्रममा 26 जना विद्यार्थीहरू सहभागी रहेको स्थानीय संयोजक आदर्श खतिवड़ाले बताउनुभयो। सहभागीले निशुल्क मार्केट रेगुलेसन, गभर्मेन्ट रेगुलेसन जस्ता विभिन्न शीर्षकमा छलफल गरेका थिए। संस्थाले नेपालको विभिन्न ठाउँहरूमा कार्यक्रमहरू गर्दै आएको छ। साथै धरानमा पनि लिबर्टेरियन कार्यक्रमहरू गर्दै आएको र आउने दिनहरूमा अझै यस्ता कार्यक्रमहरू आयोजना गर्ने भनेर संस्थाका कार्यक्रम संयोजक आदर्श खतिवड़ाले बताउनुभयो। धरान 13 को लोटस विद्याविहारले आफ्ना शिक्षकहरूमध्येबाट यसपटक लेखापाल अन्जु सुनवारलाई नगद सहितले सम्मानित गरेको छ। स्कुलले प्रत्येक वर्ष शिक्षकहरूबीच जमघट कार्यक्रम गर्दै एकजना शिक्षक तथा कर्मचारीलाई सम्मानित गर्दै आएको छ। यस क्रममा यस वर्ष लेखापाल सुनवारलाई सम्मानित गरिएको लोटस विद्याविहारका प्रबन्धक गणेश राईले जानकारी दिनुभयो। उहाँका अनुसार नगद 10,000 रुपियाँसहित प्रशंसा पत्र प्रदान गरिएको छ। लेखापाल सुनवारलाई स्कुलकी प्रिन्सिपल सञ्चिता राई र प्रबन्धक गणेश राईले सम्मानपत्र प्रदान गरेका थिए। यसअघि शिक्षक अमृता राई, कमला गिरी, तारा थापा राई, तारामणि राई, पुष्पा गुरुङलाई सम्मानित गरिएको थियो। नेवार समुदायभित्रको जोशी जाति सुनसरीमा एकजुट भएका छन्। जोशी समाज जिल्ला शाखा सुनसरीको अध्यक्षमा हर्कबहादुर जोशी सर्वसम्मत चयन भएका छन्। शनिबार गठित समितिको उपाध्यक्षमा कमल जोशी, सचिवमा सरोज र कोषाध्यक्षमा सुनिता जोशी चयन भए। यसैगरी सदस्यहरूमा रामकुमार जोशी, अर्जुन जोशी, रामबहादुर जोशी रहेका छन्। जोशी समाज झापाका अध्यक्ष सनत जोशीको प्रमुख आतिथ्यता भएको कार्यक्रममा जोशी समाज मोरङकी अध्यक्ष शोभा जोशी लगायतको उपस्थितिमा समिति गठन भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सत्तारूढ गठबन्धनका सम्बद्ध दलहरूबीच आइतबार बसेको बैठकले एमसीसी बारे अन्य दलसँग छलफल गरेर टुङ्गो लगाउनका लागि 3 सदस्यीय कार्यदल गठन। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा समिति गठन। औषधि व्यवस्था विभागद्वारा कार्तिक महिना यता 17वटा औषधि पसललाई कारवाही, 7 देखि 21 दिनसम्म निलम्बन। किराँत नेवार समुदायले मनाउने उधौली यमरी पूर्णिका अवसरमा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईद्वारा शुभकामना। तेह्रथुममा पनि चासोक भव्यताका साथ मनाइयो। ट्राफिक सचेतना प्रदान गर्ने उद्देश्यले प्रदेश 1 का 14 जिल्लामा सप्ताहव्यापी कार्यक्रम आइतबारबाट सुरु। धरानमा झाँकीसहित र्याली। सुनसरीको इटहरी 10 मा निर्माण गरिएको ल्यान्डफिल्ड साइटमा प्रशोधन गर्न थालियो। इटहरीको फोहोर व्यवस्थापन हुन थाल्यो। सरकारले वैदेशिक रोजगारको क्षेत्रमा हुन सक्ने ठगी नियन्त्रण गर्न शीघ्र प्रत्युत्तर टोली ऱ्यापिड रेस्पोन्स टिम गठन। विभागका महानिर्देशकको प्रत्यक्ष अनुगमन रहने। र धरान 13 को लोटस विद्या विहारले आफ्ना शिक्षकहरू मध्येबाट यसपटक लेखापाल अन्जु सुनवारलाई नगदले सम्मानित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।